नमस्कार, एउटा विशेष र बिल्कुलै नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। म प्रिन्स कार्की। आज देशमा विभिन्न किसिमका राजनीतिक घटनाक्रमहरू भइरहेका छन्। एकातिर गगन थापाको चाहिँ गृहमन्त्री बन्ने होडका विषयमा समाचारहरू सम्प्रेषण भइरहेका छन्। अर्कोतिर रमेश लेखकको मन्त्री पोस्ट नै चैट हुने खालका कुराहरू पनि आइरहेका छन्। अर्कोतिर चाहिँ जो सत्तामा छन्, जसले प्रमुख कार्यकारीको नेतृत्व गरिरहेका छन् अथवा यो देशको बागडोर सम्हालिरहेका छन्, तिनै प्रधानमन्त्रीको पार्टीले चाहिँ सडकमा आएर नारा जुलुस गरिरहेको छ, र्याली गरिरहेको छ, प्रदर्शन गरिरहेको छ र शक्ति प्रदर्शन भनेर भनिएको छ यसलाई। अब यो कुन देशको कुन ठाउँमा, कुन चाहिँ यो मुलुकको, यो विश्वको कुन मुलुकमा चाहिँ सरकारमै भएको पार्टी, सरकारमा सामेल मात्रै भएको पार्टी होइन, सरकारको नेतृत्व गरेको पार्टी, प्रधानमन्त्री सोही पार्टीबाट भएको पार्टीका नेताहरू, सांसदहरू, कार्यकर्ताहरू चाहिँ सडकमा आउने यो परिपाटी कस्तो हो हामीले जानेनौँ, हामीले बुझेनौँ र यो नागरिकहरूले, नितान्त नागरिकहरूले पनि बुझ्नुपर्छ, जान्नुपर्छ जस्तो हामीलाई चाहिँ लाग्दैन। यो एउटा नयाँ किसिमको परिपाटी बस्दैछ। हिजो अस्ति प्रचण्डले शक्ति प्रदर्शन गरे, किनभने उनी प्रमुख अपोजिसन पार्टी हुनुहुने अथवा एउटा प्रमुख प्रतिपक्षको पार्टीको, प्रतिपक्षमा बसेको पार्टीको प्रमुख नेता हुन् र पार्टीगत हिसाबले पनि त्यो पार्टीले आफ्नो शक्ति प्रदर्शन गर्ने नाममा अथवा र्याली जुलुस गर्ने नाममा अथवा अरू कुनै कुनै नाममा पनि उनीहरूले अथवा त्यो पार्टीले आफ्नो र्याली प्रदर्शन गर्न पाउँछ, विरोधका सभाहरू पनि गर्न पाउँछ, विरोधका आवाज दिने जुलुसहरू पनि गर्न पाउँछ र त्यस्ता नाराहरू पनि लगाउन पाउँछ। यसमा दुई मत छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नै मुद्दालाई लिएर, आफ्नै एजेन्डालाई लिएर, आफ्नै पार्टी सभापतिका कुराहरूलाई लिएर सडकमा छ। उसले पनि पाउँछ। किन पाउँछ भने ऊ पनि चौथो ठुलो दल र अपोजिसन पार्टी नै हो अथवा प्रमुख प्रतिपक्ष मध्येको एउटा दोस्रो ठुलो प्रतिपक्ष मध्येको दोस्रो ठुलो पार्टी हो, उसले पनि पाउँछ। तर आज स्वयं केपी शर्मा ओली मसँग यति शक्ति छ, यति ठुलो चाहिँ शक्ति छ मसँग भनेर उनी अगाडि बढेका छन्। हामीले एउटा भिडियो जुन यहाँ साइडमा देखाइरहेका छौँ, कमल पोखरीको सिटी सेन्टरको लगभग 12 बजे मध्याह्नको भिडियो हो यो। उहाँहरू मजाले हिँडिराख्नु भएको छ, गर्व छ उहाँहरूलाई, छाती फुलाएर हिँड्नु भएको छ, उहाँहरू मजाले हिँड्न पाउनु भएको छ, सायद त्यसैमा गर्व गर्दै हुनुहुन्छ। यो देशका प्रधानमन्त्रीले यसरी चाहिँ जुन ढङ्गले काम गर्दैछन् त्यसमा कहीँ कतै पनि ग्लानी पनि छैन, कहीँ कतै रिस द्वेष केही पनि छैन अथवा के हुनुपर्ने भन्ने पनि थाहा छैन, तर उहाँहरू पार्टीको झन्डा बोकेर लाग्नु भएको छ। थाहा पनि छैन कहाँ हिँडेको, किन हिँडेको पनि थाहा छैन, के का लागि पनि थाहा छैन। अनि हाम्रा कारणले कति मान्छेले चाहिँ दुःख पाउनु परेको छ, सडकमा जाम भइरहेको छ भन्ने कुरा पनि थाहा छैन। हाम्रो पार्टी के का लागि, हामी के का लागि, यो सबै जे जे गरिराखेका छौँ त्यो के का लागि, यही जनताको लागि, यही देशको लागि हो भन्ने उहाँहरूलाई थाहा छैन गर्नुपर्ने चाहिँ। तर उहाँहरू जे गरिराख्नु भएको छ त्यो के को लागि भन्ने थाहा छैन, तर हिँड्नु भएको छ, किनभने माथिबाट हिँड है भनेको छ, झन्डा बोक अनि हिँड भनेको छ, त्यति सुनेका छन्, लागेका छन्। अब यो फेरि एमालेलाई मात्रै होइन, सबै पार्टीलाई। रासोपाले गरिराखेको छ भने रासोपाले पनि जुन तरिकाले गरिराखेको छ त्यो गलत नै हो। यदि उसका भिजन र एजेन्डा गलत छन् भने गलत नै हो। नेकपा माओवादीले पनि सडकमा आएर उदण्ड मचाउँछ भने त्यो पनि गलतै हो। नेपाली कङ्ग्रेस त यो देशको सबैभन्दा पुरानो र सबैभन्दा धेरै खाना पाएर मोटाएको पार्टी, उसले गरे पनि त्यही नै हो। कसैले पनि नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी एमाले, मार्क्सवाद र लेनिनवादहरूलाई मान्ने एमाले, एउटा त्यस्तो पार्टी जसले सर्वहाराहरूको पार्टी हौँ भनेर भन्ने गर्छ, गर्वका साथ छाती फुलाएर हिँड्ने गर्छ, त्यस्तो पार्टीको विरोध जुलुस हो कि अथवा खुसीको जुलुस हो कि यो प्रधानमन्त्री फेरि चौथो पटक प्रधानमन्त्री बनिसके हाम्रा पार्टीका नेता, हाम्रो पार्टीका अध्यक्ष भन्ने खुसीको हो कि अथवा यो के का लागि भन्ने कुरा मैले भनिसकेँ, उहाँहरूलाई नै थाहा छैन। अब गगन थापाहरूको पुरै समर्थन छ, यस्तो गर्नुपर्छ भन्ने थाहा छ, किनभने उहाँहरू नेता बन्नुभएको पनि यसै गरेर हो। अब यो झन्डा बोकेर जति मान्छे हिँडिराख्नु भएको छ, मैले अघि भनिसकेको छु, उहाँहरूलाई यसो चाहिँ गर्न पाइन्छ भन्ने थाहा छ, तर के कारणले अनि यो पाइने कुरामा कति सही कति गलत भन्ने पनि थाहा छैन, तर हिँड्नु भएको छ। यो उहाँहरूको हिँडाइले कति चाहिँ पैदल यात्रीलाई अप्ठ्यारो परेको छ, कति सवारी साधन चलाएर समयमा कार्यालय पुग्नुपर्ने मान्छेलाई आपत्ति परेको छ, कतिलाई हस्पिटल पुग्नको लागि आपत्ति परेको छ, त्यो आफ्नो ठाउँमा छ। उहाँहरूलाई लिनु दिनु छैन, उहाँहरूलाई त माथिबाट आदेश छ, हिँड्नुपर्छ, हिँड्नुहोस् है भनेको छ।
उहाँहरूलाई थाहा पनि त्यति नै छ कि हामीले यो झन्डा बोकेपछि हिँड्नुपर्छ, कहाँ पुग्ने पनि थाहा छैन, के का लागि पुग्ने पनि थाहा छैन, मनमोहन अधिकारी र मदन भण्डारीहरूले के गरेका थिए के का लागि भन्ने पनि थाहा छैन। हिँड्नु भनेको छ, हिँडेका मात्रै हुन्, अरू केही पनि होइन। अब यो कुरा हेर्दै गर्दाखेरि यही देशमा बसेर, यही ठाउँमा बसेर, यहीँका नागरिकको बिचमा बसेर अथवा तपाईँ हामी के सोच्छौँ, के बुझ्छौँ, यो हेर्दै गर्दाखेरि कति गर्व गर्छौँ। देशका प्रधानमन्त्रीले गरि त राख्नु भएको छ नि त्यही भनेर हामी खुसी हुन्छौँ कि दुखी हुन्छौँ? तपाईँहरूको दिमागमा के छ, के लागिरहेको छ? मैले विरोध गरिरहेको छैन, ढुक्क हुनुहोस्, मैले विरोध गरेको होइन। तर यो जुन किसिमको प्रवृत्ति छ यसले कति हामीलाई चाहिँ फाइदा दिइराखेको छ, कति घाटा दिइराखेको छ भन्ने मात्रै कुरा हो मेरो, त्योभन्दा अरू केही पनि होइन। म न नेकपा एमालेको विरोध गर्छु, न नेपाली कङ्ग्रेसको विरोध गर्छु, न चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको विरोध गर्छु, न त यतापट्टि रासोपाको विरोध गर्छु, न राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको विरोध गर्छु, कसैको पनि विरोध गर्दिनँ। मैले यो ठाउँमा बसेर बोल्ने भनेको तपाईँ हामी जस्ता भुइँ मान्छेहरूले के सोच्छौँ, के गर्छौँ, के बुझ्छौँ र के सोच्नु पर्थ्यो, के हुनु पर्थ्यो तपाईँ हाम्रो लागि भन्ने कुरा मात्रै बोल्ने हो। मैले यहाँ कसैको विरोध गर्ने कुरै छैन। लाग्ला एक थरी मान्छेलाई ए विरोध गरेको छ भनेर, होइन, मैले विरोध गरेको छैन, मलाई विरोध गर्ने चाहिँ आवश्यकता पनि छैन। तपाईँ हामी आफ्नो ठाउँमा बसेर सही गऱ्यौँ भने, सही बोल्यौँ भने, सही बाटो हिँड्यौँ भने पुग्छ। तर नेतृत्व पङ्क्तिले कहिल्यै पनि गलत गर्नु हुँदैन, गलत गर्नलाई छुट छैन भनेर चाहिँ हामीले प्रत्येक पटक भनेका हौँ र भन्नु पनि पर्छ। त्यो तपाईँले पनि भन्दा हुन्छ आफ्नो ठाउँमा बसेर, तपाईँको हातमा जे छ हतियार, त्यो सामाजिक सञ्जाल होस् अथवा युट्युब होस्, चाहे टेलिभिजन होस्, चाहे जुनसुकै माध्यम होस्, जुनसुकै प्लेटफर्म होस्, तपाईँले बोल्न पाउनुपर्छ, तपाईँले बोल्नुपर्छ, मैले बोल्न पाउनुपर्छ, मैले बोल्नुपर्छ। र तपाईँ हामी जस्ता प्रत्येक र यी जो हिँडिराख्नु भएको छ खुसी भएर आनन्दले मजाले हिँड्नु भएको छ, उहाँहरू मात्रै होइन, भोलि माओवादी, हिजो माओवादीका पनि हिँडेका हुन्, रासोपाका हिँडिराखेकै छन्, त्यसै गरी कङ्ग्रेसका पनि हिँड्दैछन्, हिँडेका हुन्, हिँड्नेवाला छन् सबै, उहाँहरू सबैलाई हो। आज मात्रै आजको काम भएको भएर, आजको कार्यक्रम भएको भएर एमाले अलिकति फोकस भएको मात्रै हो। मैले प्रधानमन्त्रीको पनि विरोध गरेको होइन, जे गर्दै हुनुहुन्छ ठिकै गर्दै हुनुहुन्छ होला, तपाईँ हाम्रो पहुँच उहाँले के गर्दै हुनुहुन्छ भन्नेसम्म होइन, के गर्दै हुनुहुन्छ होला भनेर सोध्ने अथवा सोच्ने अनि क्युरियोसिटी राख्नेसम्मको मात्रै हाम्रो हैसियत हो, त्योभन्दा बढी केही पनि होइन। उहाँहरूलाई औँला उठाउने पनि होइन, उहाँहरूलाई यसो गर्नुहोस् भनेर सजेसन दिने पनि हाम्रो हैसियत होइन। जस्ट हामीले त क्युरियोसिटी राख्ने हो, हामीले त के गर्दै हुनुहुन्छ होला भनेर सोच्ने मात्रै हो, त्यहाँभन्दा बढी केही पनि होइन। यो भिडियो हेर्दै गर्दा तपाईँलाई के लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नको लागि अनुरोध गर्छु। च्यानलको कमेन्ट बक्स यहाँहरूकै हो। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने मैले सधैँभरि रिक्वेस्ट गर्ने गरेको छु, च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनको लागि अनुरोध गर्छु। म प्रिन्सपन कार्की अर्को यस्तै विशेष भिडियोका साथ फेरि उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।